तिहार भन्नासाथै हरेकको मनमा आउँछ झिलिमिली बत्ती, लक्ष्मी पूजा, सप्तरङ्गी टीका, रङ्गीचङ्गी फूल अनि फूलको माला। अहिले प्रत्येकको घर घरमा सयपत्री, मखमली, गोदावरी फूल फुलेको देख्न पाइन्छ। दैनिक घर घरमा प्रयोग हुने फूलको महत्व तिहारमा अझ विशेष हुन्छ। तिहारमा लक्ष्मी पूजा गर्न, घर सजाउन तथा दिदीबहिनीले दाजुभाइलाई माला लगाइदिन सयपत्री, गोदावरी, मखमली लगायतका फूलको प्रयोग हुने गर्दछ। तिहार नजिकिँदै गर्दा अहिले फूलको चर्चा बढ्न थालेको छ। रहरले करेसाबारीमा लगाइने फूल चाडबाडमा बढी खपत हुन थालेपछि अहिले यसले व्यावसायिकता समेत लिन थालेको छ। फूलबाट मनज्ञ आम्दानी गर्न सकिने भएपछि किसानहरू फूलको खेती गर्न समेत आकर्षित भइरहेका छन्।
हाम्रो देशमा चाहिँ यो कृषिमा सम्भावनै सम्भावना छ। तिहारमा मात्रै हाम्रो अहिले नेपालमा सयपत्री माला मात्रै करोडौँ आयात भइरहेको हुन्छ। हामीले त्यो आयातलाई रोक्नको लागि हामी जस्तो एक दुईजना व्यवसायले सम्भावना छैन। हामी नेपाली दाजुभाइ तथा युवा पिँढीहरूले चाहिँ पुष्प व्यवसायमा पुनः लगानी गरेर चाहिँ श्रम मात्रै लगानी गर्दा नि हुन्छ। अझ एकदम चित्त लगाएर लगानी गर्ने हो भनेदेखि एकदम राम्रो छ। आउनुहोस्, हामी तपाईँ युवा पिँढीहरू आएर गर्नुहोस्, धेरै राम्रो छ। वार्षिक करोडौँको तिहारलाई मात्र आयात भइरहेको हुन्छ, त्यसलाई मात्र रोक्न सक्दाखेरि पनि धेरै राम्रो हुन्छ।
यो वर्ष तिहारमा 10 करोड बराबरको 22 लाख फूलको माला खपत हुने अनुमान गरिएको छ। फ्लोरिकल्चर एसोसिएसनका अनुसार खपत हुने 22 लाख माला मध्ये 15 लाख सयपत्री, 7 लाखमा मखमली, गोदावरी लगायतका फूलको माला खपत हुने अनुमान गरिएको छ। गत वर्ष नेपालमा 17 लाख माला खपत भएको थियो। बढ्दो मागसँगै उत्पादन पनि बढ्न थालेपछि मखमली र गोदावरी फूलको उत्पादनमा नेपाल आत्मनिर्भर बनेको छ। सयपत्री फूलमा भने नेपाल अझै आत्मनिर्भर हुन सकेको छैन। 3 लाख माला भारतबाट आयात हुने गरेको छ।
वर्ष चाहिँ हाम्रो यो 75 सालको तिहारमा चाहिँ हाम्रो झन्डै 22 लाख मालाको चाहिँ देशभरि खपत हुन्छ भन्ने हाम्रो अनुमान छ। 22 लाख माला मध्ये चाहिँ तपाईँको 15 लाख चाहिँ सयपत्रीको माला र चाहिँ 7 लाख चाहिँ अन्य मखमली, गोदावरी लगायत अन्य माला रहेको छ। सयपत्रीको माला चाहिँ हाम्रो यसपालि 15 लाख माला खपत हुन्छ र 15 लाख माला मध्ये 12 लाख माला हाम्रो आन्तरिक उत्पादन छ र 3 लाख माला चाहिँ हामीले भारतीय बजारबाट नेपालमा ल्याउँदैछौँ।
पछिल्लो समय नेपालमा फूलको उपयोग हर क्षेत्रमा बढिरहेको छ। मागलाई धान्न 12 महिना नेपाली बजारमा मौसम अनुसारका फूल पाइन्छ। नेपालमा वार्षिक झण्डै 2 अर्ब बराबरको फूलको कारोबार हुने गरेको छ। गत वर्ष 11 करोड बराबरको फूल भारत लगायतका देशबाट आयात गरिएको थियो भने नेपालबाट 3 करोड मूल्य बराबरको फूल निर्यात भएको थियो। यो तथ्याङ्कले भन्छ नेपाल बिस्तारै फूल व्यवसायमा आत्मनिर्भर हुँदै गइरहेको छ। क्यामेरामा परमन डंगोल र सुनिल राणाका साथमा तेजना पण्डित, काठमाडौँ।